ऊ थाकेको हुनेछ।
He will be tired.
He will be tired. उसले आराम गर्नुपर्छ।
He should take rest.
Should take a rest.
Rest.
He will be tired. He should take a rest. So here, shouldले ऊ थाकेको हुनेछ, उसले आराम गर्नु पर्नेछ अथवा आराम गर्नुपर्छ भन्ने सेन्समा, फ्युचर सेन्समा पनि यसले प्रेजेन्ट वा फ्युचर सेन्समा should plus verb one. So he is tired present, he will be tired future. So he should take a rest, he should take a rest. Both can be used here in present form, in present situation and in future situation also. But in past situation, ऊ थाकेको थियो, उसले आराम गर्नु पर्थ्यो।
He had got tired. He had tired.
He was tired. He should have got a, should have taken, he should have taken a
He was tired. He should have he taken a rest.
Past situation, should have plus verb 3. थाकेको थियो, उसले आराम गर्नु पर्थ्यो। Not only regret, but this is not a regret. यो regret सेन्समा छैन। This is in past sense है त, यो पास्ट सेन्समा छ नि त यो। He was tired, ऊ थाकेको थियो, ऊ थकित थियो, उसले आराम गर्नु पर्थ्यो। He was tired, ऊ थकित थियो। He should have taken a rest. He should have taken a rest. उसले आराम गर्नु पर्थ्यो। यो भयो है त। तिमीले भोलि मलाई भेट्नु पर्छ। तिमीले भोलि मलाई भेट्नु पर्छ। हामीले यसलाई कसरी, how can we mention it? ल Tej ma'am.
Excuse me, sir. Good evening, sir.
Good evening, sir.
यो he had tried हुनुपर्ने होइन र sir?
He had tired, ऊ थाकेको थियो। या, ऊ थाकेको थियो।
यो प्रेजेन्ट कन्टिन्युअस भएन र सर?
ऊ थाकेको थियो।
पास्ट कन्टिन्युअस हजुर।
ऊ थाकेको थियो मतलब थाकेको भनेको यो भर्ब होइन, थाकेको भनेको एडजेक्टिभ हो। थाकेको,
ए हस्, thank you sir.
भोकाएको भन्दा एडजेक्टिभ हुन्छ। हङ्ग्री भोकाएको, टिआइआरइडी टायर्ड थाकेको, इएक्ससिआइटिडी एक्साइटेड, यस्तो वर्डहरू, आइएनटिआरइएसटिडी इन्ट्रेस्टेड, he is interested भन्यो भने झट्ट हेर्दाखेरि भर्ब जस्तो देखिन्छ, तर त्यो एडजेक्टिभ हो है त। ऊ थाकेको थियो भन्दा he was tired भन्नुपर्छ। टायर्ड भन्ने वर्ड यहाँ थाकेको एको एका एकी आए तापनि यो एडजेक्टिभ। अझै यसलाई थकित भन्दा राम्रो होला। He was tired, ऊ थकित थियो। He should have taken a
हस्, thank you sir.
उसले आराम लिनु पर्थ्यो। He was tired, ऊ थकित थियो। He should have taken a rest, उसले आराम गर्नु पर्थ्यो। So should have taken past सिचुएसनमा यो युज भइरहेको छ। तिमीले मलाई भेट्नुपर्छ, तिमीले भोलि मलाई भेट्नुपर्छ। You should meet me
Tomorrow.
tomorrow. Yeah, तिमीले भोलि मलाई भेट्नुपर्छ। उनले उसलाई सुझाव दिइन् कि उसले ए ग्रेडमा एसईई उत्तीर्ण गर्नुपर्छ।
She suggests him.
उनले उसलाई सुझाव दिइन् कि she suggested him that
She suggests him that him
he should have passed SEE in, should have passed
A grade.
In A grade. कसैले कुनै काम गर्नु पर्थ्यो भन्दा should have plus verb. जस्तो मैले एसईई उत्तीर्ण गर्नु पर्थ्यो, I should have passed.
I should have passed SEE.
गर्नुपर्छ, should pass, उत्तीर्ण गर्नुपर्छ, should pass, उत्तीर्ण गर्नु पर्थ्यो भन्दा should have passed. Okay, next. उनले उसलाई सुझाव दिन्छन् कि उसले एक ग्रेडमा एसईई उत्तीर्ण गर्नुपर्छ।
She suggests him.
उनले
She suggests him
उसलाई सुझाव दिन्छन् कि उसले एक ग्रेडमा एसईई उत्तीर्ण गर्नुपर्छ। She S S suggest him that he should pass SEE.
him that he should pass in A grade.
यो दुईटा वाक्यमा के छ यहाँ? उनले उसलाई सुझाव दिइन् कि भन्दा she suggested him that
Past.
He should pass, he should have passed SEE in A grade. यहाँ सजेस्टेड भएकोले should have plus verb 3। यहाँ चाहिँ सजेस्ट भएकोले should plus verb
Present.
के भयो। जस्तो हेर्नुहोस् है, यदि उसले, हेर्नुहोस् है, यदि उसले कडा अध्ययन गर्थ्यो भने उसले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो। फेरि पनि कसैले कुनै काम गर्नु पर्थ्यो भन्दा should have plus verb, sorry, should plus verb one पनि गर्न सकियो। जस्तो if he studied hard he should pass the exam, यसरी should plus verb one पनि प्रयोग गर्न सकिन्छ। अब यो विषयवस्तुहरू यहाँ छ। जस्तो यो भन्दा पनि आज हामीले अब वुडको प्रयोग, सुडको प्रयोगहरू यसरी यहाँ दिइएको छ। क्यान र कुडको प्रयोग, क्यानको प्रयोग कुनमा गरिन्छ? मोर पोसिबल छ भने can, lace possible छ भने could.
Could.
Okay, जस्तो he can come tomorrow, ऊ भोलि आउन सक्छ, he can come tomorrow. He could come tomorrow भनेको लेस पोसिबल छ भने we can use could है त। कुडको प्रयोग यसरी गरिन्छ। त्यसरी could have plus verb थ्रीको प्रयोग सम्भव थियो तर भएन भन्ने सेन्समा could have plus verb three, could have. हामीले ह्याभको प्रयोग shall, will, should, would, could, might, must सँग have plus verb three गर्न सक्छौँ। जस्तो must have plus verb थ्रीले के जनाउँछ? गर्नै पर्थ्यो भन्ने जनाउँछ। मस्ट प्लस भर्ब वान गर्नुपर्छ। जस्तो I must go, म जानै पर्छ। I must have gone means म जानै पर्थ्यो। जस्तो म भोलि घर जानै पर्छ भन्दा कसरी भन्न सक्छु?
I must.
I must.
I must.
I must. जब उसले तिमीलाई बोलायो तिमीले उसलाई भेट्नै पर्थ्यो।
When she called.
When he called you,
When he called you must go.
Must have, You must have met him.
When he called you.
जब उसले तिमीलाई बोलायो भन्दा जबलाई इङ्ग्लिसमा when, उसले तिमीलाई बोलायो, called you, तिमीले उसलाई भेट्नै पर्थ्यो भन्दा you must have met him, यो हुन्छ। यसरी मस्ट ह्याभको प्रयोग। अब यो डेयर र निड भनेको के होला ल? These are dare र निडलाई मोडल भर्ब र मेन भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। डेयर मिन्स
साहस।
साहस गर्नु, निड मिन्स आवश्यक हुनु है त। डेयर मिन्स साहस हुनु, निड मिन्स आवश्यक हुनु। जस्तो नेगेटिभमा प्रयोग गर्न सकिन्छ यसरी, I dare not touch her means
There is not.
म उनलाई छुने साहस गर्दिनँ। डेयर I touch हर, म उनलाई छुने साहस गर्छु भन्दा यस्तो अवस्थामा डेयरको पछाडि सिधै नट राख्न सकिन्छ, तर यसको अफर्मेटिभ हुँदैन नि फेरि। I dare touch हर हुँदैन। डेयरको प्रयोग नेगेटिभमा मात्रै यो मोडल भर्ब हुन्छ, मतलब एक्जुलरी भर्ब हुन्छ, नेगेटिभ र interrogative. I dare touch her होला कि नहोला? I D R E dare, I dare touch her. Is it correct or I dare touch her भन्ने होला कि नहोला?
Correct.
Interrogative भएपछि यो हुनुपर्छ।
हुँदैन। I dare to touch her भन्नुपर्छ अफर्मेटिभमा, यो मेन भर्ब हुन्छ। यस्तो I dare to touch her, मैले उनलाई छुने साहस गर्नु हुँदैन, मेन भर्ब छ भने यसरी जान्छ है त।
I dare touch.
He dares to stand in front of you, dares यहाँ डज not dare हुन्छ। ओके, त्यसरी डेयर not पनि गर्न सकिन्छ ल है त। ल यसलाई हामीले अलिकति लेखेर प्र्याक्टिस गरौँ। डेयर र निड हजुरहरूले यसलाई पिन पनि गर्नु होला, please you can pin it. ल विनोद सर, हजुर खबर के छ?
ठिक छ सर, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। ल पिन गर्नु होला है त।
गरेँ sir.
Pin the video.
ओके, आज हामी डेयर र निडको प्रयोग, जस्तो मोडल एक्जुलरी अन्तर्गत साल will, साल will, अरू
Can, could, may, might, should, would.
May, might,
May, might, must, अरू dare, need, dare, need, ought to, ought to, use, Ought to, use to भन्ने छ नि हो।
use.
Yes, sir.
अब हामीले dare and need, dare र निडको प्रयोग, डेयर र निडको प्रयोग,
Dare and need.
Dare र need. Dare means what? Dare means साहस गर्नु, डेयर साहस गर्नु।
साहस।
निड मिन्स आवश्यक हुनु। यो दुईवटा भर्ब, मोडल भर्ब्स र मेन भर्ब दुवैको रूपमा काम गर्छ यसले, त्यसैले यसलाई सेमी मोडल्स पनि भनिन्छ। Dare, need, ought to, use टुलाई मतलब डेयर र निडको प्रयोग, dare, need, these are modals, modal verbs, यिनीहरू मोडल भर्ब्स हो। डेयर मिन्स हामीले कुनै काम गर्ने साहस गर्छौँ अथवा कुनै काम गर्नलाई हामीमा जोस आउँछ भने यस्तो अवस्थामा this dare is use. अनि केही काम गर्नलाई हामी उत्साहित हुन्छौँ, कोही व्यक्ति उत्साहित हुन्छ भने यस्तो अवस्थामा डेयरबाट सेन्टेन्स बनाइन्छ। त्यसै गरी कसैले कुनै काम गर्न, केही काम गर्न एकदम आवश्यक छ, अत्यावश्यक छ भने यस्तो अवस्थामा we should use need, निडको प्रयोग गरिन्छ। र यो डेयर र निडलाई हामीले, डेयर र निडलाई नेगेटिभ सेन्टेन्समा पनि युज गर्न सक्छौँ। जस्तो उसले मसँग बोल्ने साहस गर्दैन।
Dare not.
मसँग बोल्ने साहस गर्दैन। He does not speak with me. He does not speak with me.
Does not dare. Does not.
He does not speak with me. He dares not. He dare
Does not dare.
Okay. He dares not speak with me. He dare not speak with me. के हुन्छ होला? ल डज छैन।
He dare.
Dare not.
Dare.
He dares not speak with me or he dare not speak with me.
Dare not.
He dare not.
Dare not.
किन dares भएन?
Dares भयो भने त does आउनु पर्ने।
Speak भवन।
यहाँ speak verb 1 छ। So here we don't use dares here. He dare not. यीसँग त verb 5 हुनुपर्ने हो नि, but we don't use DRES, dares here. यो dare भनेको can जस्तै हो, CAN can जस्तै हो। Can को पछाडि पनि s लाग्दैन नि। He cannot speak with me भन्नु, he dare not speak with me भन्नु एउटै कुरा हो। So we don't use dares here. So we don't use DRES, dares here because he cannot speak with me भन्दा can को पछाडि s नलागे जस्तै can जसरी मोडल एक्जुलरी हो, यो dare पनि यहाँ मोडल को रूपमा यसले काम गरिरहेको छ, सेमी मोडलको रूपमा काम गरिरहेको छ। यसलाई भन्छौँ हामी semi modal. Semi modal. He dare not speak with me, उसले मसँग बोल्ने साहस गर्दैन। ओन्ली नेगेटिभ एन्ड इन्ट्रोगेटिभमा यो मोडल भर्ब हुन्छ, त्यस कारण यसलाई सेमी मोडल भनेको। अफर्मेटिभमा यो मोडल भर्ब हुँदैन, के अरे मोडल हुँदैन, मेन भर्ब हुन्छ। He dare not speak with me हुँदा डेयर के भयो? मोडल भर्ब भयो, मोडल भयो है त यो। अब उसले मसँग बोल्ने साहस गर्छ, इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ होला? This is negative, this is negative. How can we make interrogative? Dare अगाडि लिएर dare he
Dare he
Dare he
Speak.
Not speak with me?
With me भन्न सकिन्छ। अर्थात् उसले मसँग बोल्ने साहस गर्छ। मतलब नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्सेसमा डेयरले एक्जुलरी भर्बको रूपमा काम गर्दो रहेछ, मतलब मोडल एक्जुलरीको रूपमा यसले काम गर्दो रहेछ। कुन कुनमा? नेगेटिभ र इन्ट्रोगेटिभ। त्यसरी डेयरकै ठाउँमा हामीले के पनि गर्न सक्छौँ? ऊ मसँग बोल्न आवश्यक छैन भन्नु पर्यो भने, ऊ मसँग बोल्न आवश्यक छैन भन्ने सेन्समा, जस्तो उसले मसँग बोल्ने साहस गर्दैन भन्दा त यो भयो हो। त्यसै गरी हामीले अर्को के गर्न सक्छौँ? डेयरको ठाउँमा what can we do here? He need not with me गर्न।
He Need not.
He need not speak with me. Need he speak with me? ऊ मसँग बोल्न आवश्यक छ? He need not speak with me. ऊ मसँग बोल्न आवश्यक छैन। Need he speak with me? Need he speak with me? ऊ मसँग बोल्न आवश्यक छ? यसरी निड र डेयरलाई नेगेटिभ र इन्ट्रोगेटिभमा एक्जुलरी भर्ब अर्थात् एक्जुलरी भर्बको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। एक्जुलरी भर्ब भन्नाले निड पछि नट लगाउन सक्छौँ, सब्जेक्ट निडलाई लिन सक्छौँ। अर्को कुरा, यसको अफर्मेटिभ हुँदैन है त। यदि एक्जुलरी भर्बको रूपमा प्रयोग गरियो अथवा एक्जुलरी भर्बको रूपमा मोडलको रूपमा प्रयोग गरियो भने यसको affirmative he need speak with me
के को लागि भन्नु त?
है त।
कृषि पर्यटन भइहाल्यो।
Need he speak?
अब अर्को र दुईटा सेन्टेन्स म यहाँ बनाउँदैछु। ऊ मसँग, जस्तो उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन।
He need not learn.
सिक्न आवश्यक उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन। उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन। के हुन्छ होला अब? उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन। कसरी?
He dare not learn English.
He
He did not learn English.
He need not.
तल need not हुन्छ कि जस्तो लाग्छ मलाई।
He need not to learn English.
उहाँको पनि हालिराख्नु न, के
उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन।
He need not to learn English.
He need not to learn English.
To learn.
He
Need not to learn.
Need not नभने do not need अथवा don't need.
Don't.
He do not need
To learn.
To learn English. अङ्ग्रेजी सिक्नलाई भन्दा टु लर्न, सिक्नलाई भन्दा टु लर्न।
To आएपछि don't.
सिक्नलाई, उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन अथवा उसले अङ्ग्रेजी सिक्न आवश्यक छैनलाई हामीले दुई तरिकाले भन्न सक्छौँ। एउटा he do not need to learn English, अर्को he need not learn English.
Learn English.
Need not learn English. So he does not, not do not, he does not अथवा he doesn't need to learn English. उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। टु लर्न भनेको सिक्नलाई। He need not learn English. उसलाई अङ्ग्रेजी सिक्न आवश्यक छैन अथवा उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन। यहाँ पनि हामीले उसले पनि उसले नै राख्न सक्छौँ। उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। त्यसरी निड not means आवश्यक छैन, डज not need भनेको पनि डजन्ट निड मिन्स अल्सो आवश्यक छैन।
तर फरक के भयो? डजन्ट निड पछि टु प्लस भर्ब वान हो, main verb to plus verb one हुँदो रहेछ। यो निड नै मेन भर्ब हुँदो रहेछ, अर्को verb to plus verb one. Need not learn हुँदा यहाँ निड not to learn हुँदैन, लर्न एक्लै हुँदो रहेछ। उसले अङ्ग्रेजी सिक्न आवश्यक छैन, he need not learn English. उसले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, he doesn't need to learn English. यसरी पनि हामीले यो दुईटा बिचमा फरक छुट्याउन सक्छौँ। मतलब डज not need, doesn't need छ भने टु लर्न, निड not छ भने लर्न मात्रै हुन्छ। जस्तो अर्को है त, ऊ त्यहाँ जानलाई साहस गर्दैन। ऊ त्यहाँ जानलाई भन्छ, जानलाई भनेपछि टु गो सम्झिनु पर्यो हामीले। ऊ त्यहाँ जानलाई साहस गर्दैन। एउटा ऊ त्यहाँ जान साहस गर्दैन, ऊ त्यहाँ जान साहस गर्दैन। ल, दुई तरिकाले नेगेटिभ बन्छ अब।
He does not dare to. He does not dare to go there.
He does not, यहाँनिर के भयो? He does not
He does dare to go there.
Not Dare.
साहस गर्दैन लाई डज not dare, साहस गर्दैन, डज not dare. किन Dare not भएन?
Dare.
Why?
He does
To अगाडि आउने भएकोले।
हो, यहाँ जानलाई भन्दा टु गो भन्नुपर्ने भएकोले जानलाई भन्दा जानलाई हामीले सजिलो तरिकाले बुझ्ने तरिका, जानलाई हुँदा टु गो यदि यहाँ प्रयोग गरिएको छ भने हामीले यहाँ डज not dare भन्नुपर्छ।
To go.
टु गो राख्नु पर्यो भने डेयर not गर्न मिल्दैन, डेयर not to go हुँदैन। मतलब यदि to go, if there is to go, यदि हामीले यहाँ टु गो युज गर्नु पर्यो भने does not dare to go there भन्ने दुई तरिकाको नेगेटिभ भयो यहाँ। ओके, ऊ त्यहाँ जानलाई साहस गर्दैन, he does not dare to go there. ऊ त्यहाँ जाने साहस गर्दैन,
He dare not go there.
He dare not
he dare not
go there.
Not go there.
Go there. मतलब डेयर not पछि बेयर इन्फिनिटिभ भन्छ यसलाई। The dare not, after dare not we should use bare infinitive, but after does not dare we should use to infinitive. है त। ऊ त्यहाँ जानलाई साहस गर्दैन, ऊ त्यहाँ जान साहस गर्दैन अथवा ऊ त्यहाँ जाने साहस गर्दैन। जानलाई भन्दा टु गो, जाने भन्दा गो मात्र।
Go.
यदि अब यो डेयरमा त पास्ट पनि हुनसक्छ, जस्तो डेयरमा पास्ट, जस्तो उसले सडक पार गर्नलाई साहस गरेन, हेर्नुहोस् है, उसले सडक पार गर्नलाई साहस गरेन, उसले सडक पार गर्न साहस गरेन। उसले सडक पार गर्नलाई साहस गरेन, के भन्ने होला?
He did not dare to cross the road. Across the road.
Did not dare भन्ने माथिल्लोमा पनि, तल्लोमा?
He did not dare to. माथि होला?
माथिवाला के होला?
तल्लोको।
He did not dare
Did not dare across the
to cross भनौँ न।
Road. To cross the road.
road.
पार गर्नलाई भनेपछि त टु क्रस भयो, TO2CROSS cross. उसले सडक पार गर्नलाई साहस गरेन, उसले सडक पार गर्न साहस गरेन।
He did Dare to.
He dare not
He dared. He dared not. He dared.
cross
Dare not, yeah, he dare not.
the road.
यहाँ dare not हुन्छ। Dare पछि, after dared we can use not also.
Dared.
Dare पछि पनि not लाग्छ है, हामीले यो कुरा बिर्सिनु भएन। Dare पछि पनि not लाग्छ, needed पछि लाग्दैन, निडको पास्ट फर्ममा नट लाग्दैन, he needed not हुँदैन, तर डेयर not पनि हुन्छ, डेयर not पनि हुन्छ। उसले सडक पार गर्नलाई साहस गरेन, he dare not
To cross.
Cross.
होइन, सडक पार गर्नलाई भनेपछि डेयर not भएन,
Did not.
Did not dare, sorry, सडक पार गर्न भन्दा मात्रै डेयर not.
Not
यहाँ त पार गर्नलाई भनेपछि did not
माथिकोमा did not dare.
Dare
Did not dare.
Not dare किन? To
Cross the road.
To cross road.
To cross the
To cross the हो, यो टु क्रस भएकै कारणले गर्दा यहाँ did not dare भयो। टु क्रस भनेको पार गर्नलाई, उसले सडक पार गर्नलाई साहस गरेन। He did not dare to cross the road. To infinitive छ, did not dare भयो। बेयर इन्फिनिटिभ भन्छ यहाँ। यहाँनिर दुईटा कुरा छ, to infinitive, to infinitive, INFINITIV, to infinitive and what? The role of to infinitive and the role of bare infinitive.
Yeah.
जस्तो उसले ही सडक पार गर्न साहस गरेन। अब यहाँनिर DARED dare dare not
Dare not cross the road.
Dare not
Cross the road.
Cross the road.
Cross the road.
अब यहाँनिर यो cross, what is cross? This is bare infinitive, bare infinitive, INFINITIV. If there is bare infinitive, bare infinitive छ भने हामीले डेयर not गर्न सक्छौँ। उसले सडक पार गर्न साहस गरेन, he dare not cross the road. He did not dare to cross the road, did not dare पछि टु इन्फिनिटिभ। उसले सडक पार गर्न साहस गरेन, he dared not cross the road. Dare पछि पनि after dare we can use not here. Okay, next, त्यसै गरी निड, निडमा यो नियम लागू हुँदैन। जस्तो ऊ त्यहाँ जान आवश्यक थिएन भन्दाखेरि हामीले के भन्ने? ऊ त्यहाँ
He need not to go.
ऊ त्यहाँ जानलाई आवश्यक थिएन, ऊ त्यहाँ जान
थिएन। जान आवश्यक थिएन।
थिएन।
He need not to go there. He did not need.
अब यसको चाहिँ बन्दैन। ऊ त्यहाँ जान आवश्यक थिएनको बनेन, किनकि निडेड not गर्न मिलेन नि त।
He did not. Yes.
Needed not गर्न मिल्दैन। ऊ त्यहाँ जानलाई
आवश्यक
आवश्यक थिएन, यसको चाहिँ बन्छ।
अगाडि
जान आवश्यक थिएन, ऊ त्यहाँ जान आवश्यक थिएन भन्दा he needed not go there भन्यो भने this is not acceptable. बन्न त बन्छ, he needed not go there, but this is not acceptable. ऊ त्यहाँ जान आवश्यक थिएन, जान भन्दाखेरि त्यहाँ के भयो? जानलाई छैन नि त, जान भन्दा गो मात्रै बेयर इन्फिनिटिभ भयो। But that bare infinitive is not acceptable, this is not accepted. Only dare, he dare not go there, ऊ त्यहाँ जाने साहस गरेन, he dare not go there भन्न सकिन्छ, तर he needed not go there भन्न सकिँदैन, it is not acceptable. He dare not go there is acceptable, उसले त्यहाँ जाने साहस गरेन, he dare not go there, that's acceptable. डेयरको पछाडि नट आउन सक्छ, बट निडेडको पछाडि नट आउन सक्दैन। Needed not plus V1 हुँदैन, बेयर इन्फिनिटिभ हुँदैन। Dare not plus bare infinitive हुन सक्छ, but needed not plus bare infinitive is not possible. अब त्यसको सट्टामा हामीले के भन्नु पर्यो? ऊ त्यहाँ जानलाई आवश्यक थिएन, ऊ त्यहाँ जानलाई आवश्यक थिएन, he
Did not
didn't
Didn't need to go there.
Need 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 To go there.
Need. Need. Go there.
This is acceptable, okay? This is acceptable. मतलब निडेडको पछाडि नट लाग्दो रहेनछ। अघि जसरी डेयरको पछाडि नट लाग्यो, he dared not go there हुन्छ, तर he needed not go there हुन सक्दैन। त्यसरी he didn't need to go there यो एक्सेप्टेबल छ। त्यसरी he didn't dare to go there पनि that's also acceptable. त्यसै गरी ऊ त्यहाँ जान आवश्यक छ। ऊ त्यहाँ जान आवश्यक छ। ऊ त्यहाँ जान आवश्यक छ। ऊ त्यहाँ जान आवश्यक छ।
त्यहाँ जान छ।
अथवा ऊ त्यहाँ जाने साहस गर्छ। ऊ त्यहाँ जान साहस गर्छ। ऊ त्यहाँ जानलाई साहस गर्छ। ल, के के हुन्छ होला यहाँ? 1, 2, 3, 4। ऊ त्यहाँ जान आवश्यक छ।
He need go there. He need
जान, जानलाई।
जानलाई।
जानलाई। जान भन्यो भने गो, जानलाई गो। जान भन्यो भने गो, जानलाई भन्यो भने to go.
To go.
To go.
के भन्ने? गो बेयर इन्फिनिटिभ भन्छ। To go means
To go. To infinitive.
Bear.
To INFINITIV, to infinitive भन्छ इङ्ग्लिसमा। अर्थात् भर्ब वानलाई गो मात्रै भएन कि भर्ब वान, कुनै पनि भर्ब वान छ भने त्यसलाई that is bare infinitive. To plus verb one छ भने त्यसलाई के भन्छ? To infinitive. ल, अब हामीले बेयर इन्फिनिटिभ र टु इन्फिनिटिभ कहाँ कहाँ लाग्छ? ऊ त्यहाँ जान आवश्यक छ।
डेयर कि bear sir?
Need.
हजुर,
बियर भयो।
बिआरई बेयर नै हो।
ए ए।
बेयर भनेको खाली एक्लै, टु भनेको टु सहित, इन्फिनिटिभ भनेको भर्ब
ए हजुर।
इन्फिनिटिभ भने भर्ब वान हो, इन्फिनिटिभ भनेको भर्ब वान, बिआरई बेयर भनेको खाली, टु भनेको टु इन्फिनिटिभ भनेको टु लागेको, टु लागेको भर्ब वानलाई, टु लागेको भर्ब वानलाई टु इन्फिनिटिभ भन्छ।
To infinitive.
To नलागेको भर्ब वानलाई बेयर इन्फिनिटिभ भन्छ। बेयर भनेको खाली, एक्लै। ऊ त्यहाँ जान आवश्यक छ।
He need go there.
He need go there.
He need
He need go there.
Go there.
He need
go there. यो एक्सेप्टेबल छ कि छैन?
I think not.
It's not acceptable. He need go there हुँदैन।
He needs to go there हुन्छ।
अब ऊ त्यहाँ जानलाई आवश्यक छ। He needs
He needs
Needs to go there.
There.
To go there.
यो चाहिँ एक्सेप्टेबल भयो, यो पास हुन्छ, पास भयो। This is not acceptable. He need go there हुँदैन। ऊ त्यहाँ जानलाई आवश्यक छ भन्दा he needs go there. नेगेटिभमा he need not go there, this is acceptable. But in affirmative he need go there is not acceptable. ऊ त्यहाँ जान आवश्यक छ भन्दा this sentence is not acceptable. He need not go there is acceptable. ऊ त्यहाँ जान आवश्यक छैन। He need not go there is acceptable. But ऊ त्यहाँ जान आवश्यक छ, he need go there, this is not acceptable. Need he go there is also acceptable. Only negative and इन्ट्रोगेटिभमा मात्रै एक्जुलरी भर्ब हुन्छ निड। अफर्मेटिभमा एक्जुलरी भर्ब हुँदैन। He needs to go there. This needs, this is affirmative sentence and this needs is main verb. Affirmative sentence मा need लाई प्रयोग गरियो भने मेन भर्ब हुन्छ र त्यस्तो अवस्थामा टु प्लस भर्ब वानको प्रयोग गर्नुपर्छ। ऊ त्यहाँ जान साहस गर्छ।
He dare go there. He dare.
Dare go there.
Dare go there.
He dare
go there.
Go there.
ऊ त्यहाँ जान साहस गर्छ ल।
He dare.
He dare गर्छ भने डेयर्स होला, साहस गर्छलाई dares go there.
There.
Is it possible or not?
Not.
Not possible.
Not.
This is not possible. यो पनि रङ हुन्छ। ऊ त्यहाँ जान साहस गर्छ, he dares go there हुँदैन। ऊ त्यहाँ जानलाई साहस गर्छ भन्दा he
He dares to go there.
Dares To go there.
To go This is acceptable. यो चाहिँ Possible.
This is possible.
So this is impossible. ऊ त्यहाँ जान आवश्यक छ, he need go there. This is wrong sentence. हामीले यसमा के भन्नु पर्यो? He needs to go there भन्नु पर्यो। Okay, he needs to go there. ऊ त्यहाँ जानलाई आवश्यक छ। ऊ त्यहाँ जानलाई आवश्यक छैन। He does not need.
He does not need to go there.
त्यसरी ऊ त्यहाँ जानलाई साहस गर्छ।
He does not need to go there.
ऊ त्यहाँ जानलाई साहस गर्छ।
He does not Dare.
He dares to go there. He does not dare to go there.
There.
ऊ त्यहाँ जानलाई साहस गर्दैन। अब योबाट हामीले डेयर र निडको प्रयोग गर्दा हामीले के कुरामा ध्यान दिनु पर्यो? अफर्मेटिभ बनाउँदा टु अनिवार्य लगाउनु पर्यो है त। अफर्मेटिभमा बनाउँदा के गर्नु पर्यो? अफर्मेटिभ लगाउँदाखेरि डेयर र निड दुवै लगाउनै पर्यो।
To लगाउनु।
जस्तो I dare to do this work, म यो काम गर्ने साहस गर्छु। अफर्मेटिभमा अनिवार्य टु do हुन्छ। ओके, म यो काम गर्ने साहस गर्छु। I dare to do this work. अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने के हुन्छ? डेयर not हुन्छ त? I
No.
dare to do this work. डेयरलाई हामीले के गर्नु पर्यो? Do not dare. I dare भनेको म साहस गर्छु, टु do this work, म यो काम गर्नलाई साहस गर्छु। अब म यो काम गर्नलाई साहस गर्दिनँ भन्दा I do not dare to do this work भन्नु पर्यो। र यसैलाई इन्ट्रोगेटिभ लिनु पर्यो भने के भन्नु पर्यो? अब हामीले फेरि डु अगाडि
Dare.
Do I dare
Do I dare
Do I dare
to do this work?
This work भन्नु पर्यो।
Work.
यो एउटा सेट भयो। तर हामीले अफर्मेटिभ बनाउन नमिल्ने नेगेटिभ र इन्ट्रोगेटिभ मात्रै बनाउन पनि मिल्छ। अफर्मेटिभमा चेन्ज गर्न नमिल्ने मात्रै के गर्ने? नेगेटिभ र इन्ट्रोगेटिभ मात्रै पनि पर्यो भने के गर्ने?
Dare. Dare मात्रै प्रयोग गर्नु।
डेयर मात्रै, तर टु do गर्न मिलेन। I dare not गर्नु पर्यो। I dare not do this work.
Do this.
म यो काम गर्ने साहस गर्दिनँ। यसको अफर्मेटिभ बन्छ कि बन्दैन? बन्दैन। We can't make I dare do this work हुँदैन। इन्ट्रोगेटिभ चाहिँ बन्छ। Dare I do this work, म यो काम गर्ने साहस गर्छु। I dare not do this work, म यो काम गर्ने साहस गर्दिनँ। यसको यो नेगेटिभ भयो। यसलाई इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ। Dare I do this work interrogative बनाउन सकिन्छ, तर यो वाक्यलाई के बनाउन सकिँदैन?
अफर्मेटिभ।
अफर्मेटिभ बनाउन सकिँदैन। मतलब I dare do this work हुँदैन। I dare not do this work भन्ने वाक्य, म यो काम गर्ने साहस गर्दिनँ भन्ने वाक्यको अफर्मेटिभ सेन्टेन्स हुँदैन है त। यो छुट्टै, यो set, this set is separate, यो अलग हो। I dare to To do this work, I do not dare to do this work, do I dare to do this work. यसरी पनि डेयरबाट वाक्य बनाउन सकिन्छ। अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ नै बन्यो। यो मात्रै होइन, डेयरको प्रयोग गरेर हामीले नेगेटिभ र इन्ट्रोगेटिभ आफ्नै किसिमको dare not plus verb one, I dare not do this work, dare I do this work पनि गर्न सकिन्छ। ओके, अब डेयर र निडको बारेमा थोरै एक दुईवटा हामीले इक्जाम्पल्स गऱ्यौँ भने लगभग हामी क्लियर भइहाल्छ। जस्तो she dot dot play basketball, she dot dot play basketball, dare not or did not dare. यहाँ के हुन्छ होला? She dare not play basketball or she did not dare play basketball.
She dared not.
Sarita ma'am?
Yes, sir.
के हुन्छ होला ma'am?
Dare not.
Dare not. किन dare not? Why?
Play अगाडि
To infinitive छैन।
V1.
किन dare not?
To infinitive छैन।
To infinitive छैन, प्ले मात्रै छ, टु प्ले छैन नि हो?
Yes, sir.
To play छैन। त्यस्तो अवस्थामा हामीले डेयर not गर्नुपर्छ। अब जस्तो she dot dot to play basketball, के हुन्छ यहाँ? डेयर not हुन्छ कि did not dare?
Did not dare.
Did not dare.
यो दुइटैमा उनले साहस गरिनन् भन्न खोजेको। सी डेयर्ड not, उनले साहस गरिनन्, प्ले बास्केटबल, बास्केटबल खेल्ने साहस गरिनन्। सी डेयर्ड not to play भनेको खेल्नलाई, यहाँ खेल्ने, यहाँ खेल्नलाई बास्केटबल। अब यहाँ के हुन्छ? Did not dare, did not dare मतलब डेयर not भनेको पनि साहस नगर्नु अथवा उनले साहस गरिनन्। सी डेयर not भनेको पनि उनले साहस गरिनन्। She did not dare means also उनले साहस गरिनन्। तर यहाँ did not dare, why? Because here to infinitive is here. To play छ भने हामीले did not dare गर्नु पर्यो, प्ले मात्रै छ भने डेयर not, अथवा डेयर not गरेपछि प्ले मात्रै राख्नु पर्यो, did not dare गरेपछि
To play.
Play भन्न पर्यो। ओके, त्यस्तै गरी he does not go there. ल दुईटा है त, निड not हुन्छ कि, निड not हुन्छ कि डजन्ट निड, र दुईटा मध्ये एउटा छानौँ है त हामी, निड not वा डजन्ट निड। ल question, he to go there, he go there, कुनमा need not, कुनमा doesn't need? ल विनोद हजुरले भन्नुभयो हुन्छ, कुनमा निड not भनेको पनि आवश्यक छैन, डजन्ट निड मिन्स अल्सो यसको अर्थ पनि आवश्यक छैन भन्ने नै हुन्छ। कुनमा निड not? Number वानमा
Need not, he need not to go there.
He need not to go there होला।
Yes.
Need.
होइन,
Doesn't need to go there.
Doesn't need go there.
यहाँ निड not हुँदैन, डजन्ट हेर्नुहोस् है, डजन्ट निड गर्नको लागि
Need.
Sorry, sir.
Go, to go छ भने डजन्ट निड।
He doesn't need to go there. ऊ त्यहाँ जानलाई आवश्यक छैन। टु गो, अब यहाँ फरक के हो त? टु गो छ भने डज हो, गो छ भने हामीले के गर्नु पर्यो? निड not गर्नु पर्यो। निड not है त, निड not, needs not होइन, निड not गर्नु पर्यो। त्यसै गरी अर्को है त, फेरि डेयर not कस्तो अवस्थामा? डेयर not कस्तो अवस्थामा गर्ने?
Dare not to wake up.
Do not dare कस्तो अवस्थामा गर्ने? डज not dare कस्तो अवस्थामा गर्ने? थ्री अप्सन्स है त। How many options? Three options. के के रह्यो? Dare not, do not dare, does not dare. You dare not to, you dare not to climb, CLIMB, climb up that tree. एउटा question. Number 2, Ram does not swim, SCROSS, across the river. Ram does not swim, रामले साहस पौडी खेल्ने साहस गर्दैन। अक्रस the river भनेको नदी पार गर्दै। My friends, my friends भनेको मेरा साथीहरूले, does not, my friends does not, my friends does not to speak with the PRINCIPAL principal. मेरा साथीहरूले प्रिन्सिपलसँग बोल्ने साहस गर्दैनन्। Number 4, why don't you dare, ठिक छ, यो सोधेको। ल नम्बर 4 सम्म ल के के हुन्छ होला प्लिज? नम्बर 1 मा के हुन्छ होला? ल Vinod sir, you can please, you can try. जस्तो यहाँ डेयर not साहस नगर्नु, ओके, do not dare पनि साहस नगर्नु, डज not dare means साहस नगर्नु। र नम्बर 1 मा के हुन्छ होला? उषा हजुरले भन्नु होला, उषा म्याम के हुन्छ? You does not to climb up that tree. You dare not, do not dare, does not dare, के हुन्छ होला?
You do not.
युसँग त डज लाग्दैन नि sir. Does not dare.
You do not.
Does not
Not dare.
Youले do.
युले do लाग्छ। You does not A do not dare.
You do not dare.
You do किन यहाँ डेयर not नभएको?
यहाँ To infinitive.
To climb.
Climb छ नि त, होइन र? त्यस्तो अवस्थामा you do not dare to climb up that tree भन्नुपर्छ। युसँग डज not dare हुँदैन। डज हुनलाई त के हुनु पर्यो? He, she, it र
He, she, it.
Singular
He, she, it र singular noun.
Singular noun.
Singular noun भयो भने मात्रै योसँग हामीले डज not dare भन्ने हो।
Does लाग्छ।
He, she, it र सिङ्गुलर नाउन, बाँकीसँग त हामीले do not dare भन्ने हो। त्यसै गरी Ram does not swim across the river.
Ram does not dare swim across river.
Does not.
Does not.
Ram dare not.
Does not dare नै होला।
To छैन।
Ram does not dare
To छैन।
Ram dare not.
To भएपछि मात्रै हो, टु स्विम भएपछि मात्रै do not dare, does not dare गर्ने हो। टु छैन त।
Not.
Dare not.
यहाँ त अब डेयर not भयो। Dare not.
किन डेयर not? Swim मात्र।
छैन।
Swim मात्र।
यो अर्थ त उही नै हो। राम डेयर not swim, रामले पौडी खेल्ने साहस गर्दैन। अक्रस the river भनेको नदी पार गर्दै पौडी खेल्ने साहस गर्दैन। Ram dare not swim across the river. My friends does not to speak with principal, with the principal भनौँ न ल, विथ प्रिन्सिपल मात्रै हुँदैन, प्रिन्सिपल भनेको एउटा पोस्ट हो, यसमा द लाग्छ। विथ the principal के हुन्छ होला?
Does not dare.
Do not.
My
Do not dare.
Do not dare. My friends भनेपछि Does not dare त he, C, it's र सिङ्गुलर नाउन
Dare.
He, she.
गर्नु पर्यो। My friends भनेको त प्लुरल नाउन भयो नि त। My friends do not
Do not
Do not
Dare.
Dare, किनकि यहाँ टु स्पिक छ नि, टु स्पिक भयो भने त कि त do not dare कि डज not dare use गर्नु। You do not dare to climb up that tree. Ram, ऊ तपाईँ त्यो रुखमा चढ्ने साहस गर्नुहुन्न। Ram dare not swim across the river. रामले नदी पार गर्ने, नदी पौडी खेलेर पार गर्ने साहस गर्दैन। My friends do not dare to speak with the principal. मेरा साथीहरूले प्रिन्सिपलसँग बोल्ने साहस गर्दैनन्। My friends do not dare to speak with the principal. सकिन्छ होला अब?
सकिन्छ sir.
Dare not, do not dare, does not. निडमा पनि यही नै हो। Need not, do not need, does not.
Does not need.
ल, कसरी गर्ने होला? एउटा निडको प्र्याक्टिस गरौँ न ल। निड not अथवा needn't, don't need and next
Doesn't need.
Doesn't need.
Doesn't need.
Need. अर्को डिडन्ट निड पनि हुनसक्छ कहिलेकाहीँ पास्टमा हो। पास्टमा के पनि हुनसक्छ कहिलेकाहीँ?
Didn't need.
Didn't need पनि हुनसक्छ। ल, निडन्ट आवश्यक छैन, don't need आवश्यक छैन नै भयो, डजन्ट निड पनि आवश्यक छैन, डिडन्ट निड अल्सो आवश्यक थिएन भयो हो। जस्तो number 1, you does not to write an application, एउटा क्वेसन है त, एप्लिकेसन। त्यसै गरी she to go there, she does not to go there yesterday. Next, Ram played C R I C K T cricket. Sita to come here. ल, के के हुन्छ होला यहाँ? You do not to write an application.
You do not.
Don't need.
You do not need.
भन्दा हुन्छ।
You don't need.
To write an application. हुन त अब didn't need पनि हुन सक्छ, तर यहाँ पास्ट टाइम एडभर्ब नभएकोले you don't need to write an application. तपाईलाई निवेदन लेख्न आवश्यक छैन। Next.
She
She did not do
Doesn't.
Doesn't.
She
Doesn't need.
Did not need.
did not.
She
Did.
She did not.
doesn't need आवश्यक छैन।
Didn't need.
She doesn't need go there.
Did not.
Sorry, doesn't होइन।
Did not. Did not.
Didn't.
Yesterday छ नि त, होइन?
Yesterday.
Yesterday.
She didn't need. She didn't need to go there yesterday. उनलाई हिजो त्यहाँ जान आवश्यक थिएन। Next.
Ram need not play cricket.
Ram need not Cricket.
Needn't play.
Ram
Need not.
Needn't play.
Need Ram Needn't
Not. Needn't.
Need Not play.
cricket. Verb one मात्रै भएकोले निडन्ट भयो। Sita does to come here.
Sita does not need
Doesn't need.
अब यहाँ पास्ट टाइम छैन,
to here.
त्यस कारण यहाँ डिडन्ट नगरेर हामीले Sita doesn't need to come here. ल, यसरी हामीले यो गर्न सक्छौँ। ल, ओके, यसरी हामीले डेयरको प्रयोग गर्न सक्छौँ। जस्तो प्रेजेन्टमा he dares to stand in front of you छ भने यो डेयर्स के हुन्छ? Main verb. He dares to stand in front of you, उसले तपाईँको अगाडि उभिने साहस गर्छ भन्दा dares is main verb here. So यसको नेगेटिभ के होला? डेयर्स not हुन्छ कि does not dare?
Does not dare.
Does not dare.
He does not dare to stand in front of you. किनकि टु प्लस भर्ब वान भएकोले यो डेयर्स मेन भर्ब हो भन्ने बुझ्नु पर्यो हामीले। त्यसरी does he dare to stand in front of you, main verb, interrogative. त्यसै गरी अर्को नेगेटिभ र इन्ट्रोगेटिभ मात्रै पनि बनाउन सक्छौँ हामी। जस्तो कि डेयर not stand, verb one मात्रै एक्लै छ भने डेयर not गर्न सकिन्छ, तर डेयर not to stand गर्न सकिँदैन। यदि हामीले डेयर not to stand गरियो भने यो रङ हुन्छ। यो सेन्टेन्स यो होला कि नहोला? He dare not to stand in front of you.
Wrong.
हुँदैन। Wrong.
Dare not गरेपछि हामीले स्ट्यान्ड मात्रै राख्नु पर्यो। त्यसरी यसको इन्ट्रोगेटिभ बनाएको dare he stand in front of you भयो। त्यसरी पास्ट टेन्समा नेगेटिभमा पनि डेयर पछि नट लगाउन सकिन्छ मोडल भर्बको रूपमा। जस्तो he dare not do it, उसले यो गर्ने साहस गरेन, डेयर पछि नटको प्रयोग गर्न सकिन्छ है त। We can use not after DARED dare. हामीले डेयरको पछाडि नट राख्न सक्छौँ। जस्तो he dare not do it, त्यसरी डेयरलाई अगाडि लिएर हामीले के गर्न सक्छौँ? Dare he do it. So in this we can make interrogative. जस्तो अब यहाँ केही सेन्टेन्सेस छ, he does not to do it, डेयरको प्रयोग गर्दा के हुन्छ होला? He dare he dare to do it, उसले यो गर्ने साहस गर्यो भन्दा he dare to do it.
Did he did he
Then he didn't
He didn't do
dare to do it. यहाँ डेयर फेरि पनि मेन भर्ब भयो। He dared to do it, उसले यो गर्ने साहस गर्यो, dare main verb. He didn't dare to do it, उसले यो गर्ने साहस गरेन, dare here also main verb. Did he dare to do it? This dare is also
Main verb.
Main verb.
So dare main verb, dare main verb, dare also main verb here. Okay, यसरी मेन भर्बको रूपमा आउन सक्छ। यो कहिलेकाहीँ म यहाँबाट हाम फाल्न तपाईँलाई चुनौती दिन्छु, I dare you to jump from here. Dare फेरि पनि मेन भर्ब, म चुनौती दिन्छु भन्दा I dare you to jump from here. साहस भए त्यो केटीसँग कुरा गरेर देखाऊ भन्नु पर्यो भने के भन्न सक्छौँ हामी? I dare you to talk to that girl. यसरी कसैलाई चुनौती दिन्छु भन्दा I dare you भन्न सक्छौँ हामी। I dare you to talk to that girl. मलाई नसोधेर मेरो कार प्रयोग गर्ने हिम्मत कसरी गर्यौ? How dare you use my car without asking me?
Me.
How dare you use my bike without asking me? तिमीले मलाई नसोधेर मेरो बाइक चलाउने साहस कसरी गर्यौ? यसरी कसरी हिम्मत गर्यौ अथवा हिम्मत कसरी गर्यौ भन्नु पर्यो कसैलाई भने हामीले how dare you use गर्न सक्छौँ। How dare you means कसरी हिम्मत गर्यौ अथवा हिम्मत कसरी गर्यौ।
How dare you भनेको हिम्मत कसरी गरे। जस्तो how dare you use my car without asking me, मेरो कार प्रयोग गर्ने हिम्मत कसरी गर्यौ। How dare you, यहाँ डेयर्ड हुँदैन, हिम्मत कसरी गर्यौ भनेको छ नि त, डेयर्ड हुनुपर्ने हो नि त। How dare you, तर यसो भनिन्छ त?
Dare, how dare you?
How dare you हुँदैन, how dare you.
Dare.
हो, जस्तो कसैलाई हामीले हिम्मत कसरी गर्यौ भन्नु पर्यो भने how dare you use my bike, मेरो बाइक प्रयोग गर्ने हिम्मत कसरी गर्यौ, विदाउट आस्किङ मी, मलाई नसोधेर कसरी हिम्मत गर्यौ। यसरी how dare you. How dare he doubt, how dare he doubt my honesty, उसले कसरी हिम्मत गर्यो। डाउट भनेको शङ्का गर्न, my honesty मेरो इमान्दारितामा उसले शङ्का गर्ने साहस कसरी गर्यो। How dare he doubt my honesty, त्यो हुन्छ। अब निडको प्रयोग के हुँदो रहेछ? मोडल भर्ब र मेन भर्बको रूपमा यसको प्रयोग गरिन्छ। जस्तो तिमीले मेरो अनुमति लिन जरुरी छैन, कसरी भन्न सक्छौँ? You don't
You don't need.
अथवा you need not, लिनलाई भनेको you need not, you need not
Need not
ask for my permission.
Permission.
यस्तो अवस्थामा निड के हुन्छ? मोडल भर्ब हुन्छ, किनकि निडको पछाडि नट राखिएको छ नि, यो मेन भर्ब होइन, मोडल भर्ब भनेको यस्तो एक्जुलरी भर्बको रूपमा काम गरेको छ भने निडले त्यो that is
model.
Modal verb. यो भयो। Next, you do not need to ask for my permission पनि भन्न सकिन्छ हो। यदि निड छ भने भर्ब वान,
Not do
need not छ भने भर्ब वान मात्रै। तिमीले मेरो अनुमति लिन जरुरी छैन भन्नु पर्यो भने यदि निड not मात्रै छ भने verb one, do not need छ भने टु प्लस भर्ब।
need to
फरक यही नै हो। Do not need पछि to plus verb one, need not पछि after need not we should use only verb one. Okay, modal verb, need we wake him up, हामीले उहाँलाई उठाउन आवश्यक हुन्छ, बिउजाउन आवश्यक हुन्छ। Need we wake him up, this is modal verb. र do we need to wake him up भन्यो भने फेरि यो मेन भर्बको रूपमा do we need, do we need, यो निडको कुरा हो है, मेन भर्ब निड, अरू होइन। यहाँनिर निड के भयो? मोडल भर्ब, एक्जुलरी भर्बको रूपमा।
Need I?
Need we wake him up, need, निडले modal भर्बको रूपमा काम गरिरहेको छ। Do we need to wake him up भन्दा निडले फेरि मेन भर्बको रूपमा काम गरिरहेको छ। अब हेल्पिङ भर्ब त डु भइसक्यो नि त। ल, he need not go there. What is need here?
Need not to.
Modal verb.
Man.
Modal verb.
This is modal verb.
Man.
He need not go there, main verb होइन,
Modal.
Main verb go. He need not go there, go main verb हुन्छ। तर he, अब यो अफर्मेटिभ हुँदैन नि त। He need not go there, so need modal verb. I need some water. What is need here?
I need some water.
Main verb.
Need man verb.
Main verb आयो भने need, need verb 1 छ भने do not need, verb 5
Need.
Need.
does not need, verb 2 छ भने did not need. यदि need verb main verb को रूपमा आयो भने त्यो बुझ्नु पर्यो हामी। She needs to talk to him. What is needs?
Man.
Main verb or modal verb?
Man verb.
Main verb.
Main verb.
I need some water. यसको नेगेटिभ के होला?
I do not need.
I don't need.
I
I don't need some
I
don't need
water. हामीले I need not some water हुँदैन। I don't need some water.
water.
Main verb को रूपमा प्रयोग गरियो। If need or dare is, need or dare are used as main verbs, then we don't use not after them. Need को पछाडि अब not लाग्दैन, don't need गर्नु पर्यो।
निड्सलाई डजन्ट निड गर्नु पर्यो, मेन भर्ब भयो। You needn't have done it. What is need here?
Modal verb.
Modal verb.
Modal verb. Not लगाउनु नि त निडको पछि।
Modal
You don't need to do it. What is need here?
Main verb नि।
Main verb.
You don't need, तपाईँले गर्न आवश्यक छैन। टु do गर्नलाई इट यो आवश्यक छैन। जस्तो पास्टमा you needed to go there. What is needed here?
Needed main verb.
Main verb.
अब नेगेटिभ के होला?
Did not need.
Didn't need.
You didn't. You don't go there.
Didn't,
Did not need to go there.
Go there. यस्तो अवस्थामा पनि निड फेरि पनि मेन भर्ब नै हुन्छ। Did you need to go there? Again need here main verb.
Main verb.
You needed a, he needed a pen. What is needed here?
Needed.
Main verb.
Main verb.
Main verb.
Main verb. He didn't need a pen, main verb. फेरि पनि need main verb. Did he need a pen? Main verb. यो हुन्छ। ल, ought to भनेको कस्तो होला? Ought to ल।
Ought to. Has to.
Ought to भनेको
पर्छ नै हो।
Ought to को प्रयोग कस्तोमा गरिन्छ? एडभाइस, रिकमेन्डेसन। कसैलाई रिकमेन्ड गर्नु पर्यो ought to, कसैलाई सुझाव दिनु पर्यो ought to। जस्तो तिमीले प्रशस्त पानी पिउनु पर्छ भनेर कसैलाई एडभाइस गर्नु पर्यो अथवा रिकमेन्डेसन, डक्टरले रिकमेन्ड गर्छ नि, त्यस्तो अवस्थामा you should नभनेर ought to। कहिलेकाहीँ सुडको सट्टामा ought to को प्रयोग। कसैलाई सल्लाह दिनुपर्दा एडभाइसमा त सुड पनि प्रयोग हुन्छ। जस्तो you should drink a lot of water भन्न पनि सकिन्छ। So in place of should we can use ought to. So what is difference between should and ought to? उसो भए should र ought to मा के फरक? Should को प्रयोग कुन कुनमा गर्न सकिन्छ?
Suggestion.
Suggestion अथवा एडभाइस,
Expectation.
अरू एक्सपेक्टेसन,
Advice.
Advice, Expectation, यिनीहरूमा सुडको प्रयोग।
Expectation.
तर एडभाइस आउट टूको प्रयोग पनि एडभाइसमा हुन्छ, तर मोरल एजुकेसनमा आउट टूको प्रयोग गरिन्छ। अलिकति मोरल एजुकेसन, नैतिक शिक्षा दिने खालको सेन्टेन्स अथवा रिकमेन्डेसन। जस्तो रिकमेन्डेसन हुन्छ नि, she ought to consult a doctor, उसले डक्टरसँग सम्पर्क गर्नुपर्छ भन्दा यो आउट टु भयो। हुन्छ है। एडभाइस र रिकमेन्डेसनमा आउट टु, एडभाइस सल्लाह र कसैलाई केही कुरा सिफारिस गर्नु पर्यो, मोरल अब्लिगेसन छ, नैतिक कर्तव्य छ भने त्यहाँ पनि आउट टूको प्रयोग हुन्छ। जस्तो you ought to be sincere with your duty, तपाईँ आफ्नो कर्तव्यप्रति सिन्सियर हुनुपर्छ, नैतिक कर्तव्यमा ought to. We ought to be punctual, हामी एकदम पङ्क्चुअल हुनुपर्छ। यस्तो खालको मोरल अब्लिगेसन हुन्छ नि, नैतिक कर्तव्यहरूमा आउट टूको प्रयोग गरिन्छ। जस्तो you ought to respect your teachers, तपाईँले आफ्नो टिचर्सलाई रेस्पेक्ट गर्नुपर्छ। कसैलाई हामीले मोरल अब्लिगेसन, एउटा नैतिक कर्तव्यको बारेमा केही कुरा सिकाउनु पर्यो भने हामीले आउट टूको प्रयोग गर्छौँ। नैतिक कर्तव्यमा, मोरल अब्लिगेसनमा ought. You ought to look after your parents in their old age, यहाँ you should हुँदैन। You should look after your parents in their old age, तिमीले तिम्रो बुवा आमालाई बुढेसकालमा हेर्नै पर्छ, हेरचाह गर्नुपर्छ भन्दा हामीले यहाँ सुड प्रयोग गर्दैनौँ, आउट टु प्रयोग गर्छौँ, किनभने यो मोरल अब्लिगेसन हो। कसैलाई नैतिक पाठ, नैतिक शिक्षा दिनु पर्यो भने त्यस्तो अवस्थामा हामीले आउट टुको प्रयोग गर्छौँ। ओके, के के रहेछ आउट टुको प्रयोग? सल्लाह वा रिकमेन्डेसन, एडभाइस अथवा recommendation to. Next, moral obligation, कसैलाई नैतिक कर्तव्यको पाठ सिकाउनु पर्यो भने आउट टुको प्रयोग गर्नु पर्यो हामीले।
Obligation.
You ought to be sincere with your duty. तिमी आफ्नो ड्युटीप्रति अर्थात् आफ्नो कर्तव्यप्रति तिमी एकदम चिन्तित हुनुपर्छ। त्यसरी you ought to be punctual, तिमी एकदम नियमित हुनुपर्छ। कोही मान्छे, कोही व्यक्ति, कोही अफिस स्टाफले अफिसमा आउन ढिलो गर्न थाल्यो, लापरवाही गर्न थाल्यो भने यहाँ आउट टुको प्रयोग गर्नु पर्यो। You ought to be punctual, किनभने यहाँ उसलाई नैतिक पाठ सिकाउन खोजिएको छ नि, नैतिक कर्तव्य होइन बोध गराउनु पर्यो। Ought to be punctual, you should be punctual भन्ने होइन त्यहाँ, किनभने मोरल अब्लिगेसन दिनु पर्यो भने हामीले सुडको प्रयोग नगरेर you ought to be punctual भन्न खोजेको त त्यही नै हो त, तिमी एकदम नियमित हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ भन्न खोजेको हो। तर यहाँ सुड प्रयोग नगरेर, सुडले त एडभाइस मात्र जनाउँछ नि त, सुडले त एडभाइस मात्र जनाउँछ, मोरल अब्लिगेसन त आउट टुले जनाउँछ, सुडले होइन। अर्थ त पर्छ नै हो, you ought to be punctual होइन, तपाईँ एकदम नियमित हुनुपर्छ, तर यो एडभाइस दिएको होइन कि उसलाई अलिकति नैतिक रूपले कर्तव्यवान बनाउन खोजेको। आउट टु भनेको त्यस्तो हुन्छ, मोरल अब्लिगेसनमा ought. You ought to look after your parents in their old age. तिमीले बुढेसकालमा, you ought to look after भनेको तिमीले हेरचाह गर्नुपर्छ your parents, तपाईँको बुवालाई, इन their old age. ल यो भयो। अर्को आउट टुको प्रयोग केमा गरिन्छ? डिजायरेबिलिटी भन्छ, इच्छा व्यक्त गर्दा। जस्तो you ought to read more books, तिमीले धेरै किताबहरू पढ्नुपर्छ। She ought to practice a lot, उनले धेरै अभ्यासहरू गर्नुपर्छ। She ought to practice a lot. यसरी हामीले आफ्नो डिजायर, डिजायर भनेको इच्छा व्यक्त गर्नु पर्यो। They ought to apologize to her. हामीलाई मनमा लागेको इच्छा, हामीलाई कस्तो इच्छा लाग्यो कसैले उनीसँग माफी मागिदिएको भए हुन्थ्यो भन्ने लाग्यो भने हामीले they ought to apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ मेरो विचारमा भन्छौँ नि हामीले। आफ्नो विचार लागेको कुराहरू बताउँदा पनि हामीले आउट टुको प्रयोग गर्छौँ। यसलाई भन्छ डिजायरेबिलिटी, DSIRABILITY, desirability. अर्को next expectation with strong reason भन्छ। हुन त एक्सपेक्टेसनमा सुडको पनि प्रयोग गरिन्छ। जस्तो I should learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा एक्सपेक्टेसन हुन्छ, अपेक्षा व्यक्त गरेको हुन्छ। But expectation with strong reason, एकदम मजबुत बलियो कारणसहितको अपेक्षा हुन्छ नि, यस्तोमा आउट टु हुन्छ। जस्तो he ought to be at home, ऊ घरमा हुनैपर्छ, बाई 12 o'clock, 12 बजेसम्म ऊ घरमै हुनुपर्छ, त्यसपछि ऊ नहुन पनि सक्छ, तर 12 बजेसम्म ऊ अन्त कतै पनि जाँदैन, ऊ 12 बजेसम्म त घरमै हुनुपर्छ भन्ने यस्तो खालको स्ट्रङ रिजन सहितको एक्सपेक्टेसन छ भने यहाँ आउट टु बी गर्नुपर्ने हुन्छ। जस्तो they ought to support us होइन, they should support us भनेको त सामान्य एक्सपेक्टेसन भयो। They ought to support us tomorrow, अलिकति स्ट्रङ रिजन सहितको एक्सपेक्टेसन छ भने अलिकति स्ट्रङ खालको एक्सपेक्टेसनमा हामीले आउट टुको प्रयोग। सो यसरी हामीले आउट टु भनेको पर्छ भन्ने हुन्छ, आउट टु मिन्स पर्छ। युज टु भनेको कसैले गर्ने गर्थ्यो भन्दा युज टु हुन्छ। सो पर्छ भन्दा आउट टुको प्रयोग कुन कुन हुँदो रहेछ? Advice or
Recommend.
recommendation, advice or recommendation, सल्लाह र के कुरामा सुझाव सिफारिस दिनु पर्यो। नम्बर टूमा आउट टुको प्रयोग moral obligation, Moral obligation नैतिक कर्तव्य।
Moral moral obligation.
जस्तो you ought to be sincere with your duty, तिमी आफ्नो ड्युटीप्रति एकदम कर्तव्यनिष्ठ सिन्सियर हुनुपर्छ। We ought to be punctual, हामी नियमित हुनुपर्छ। You ought to look after your parents in their old age, त्यस्तो खालको मोरल अब्लिगेसनमा हामीले आउट टु। र नेक्स्ट अर्को के छ?
D the pronunciation.
Desirability.
या डिजायरेबिलिटी। डिजायरेबिलिटी कस्तो होला?
Desirability.
इच्छा,
Apologize.
कुनै एउटा इच्छा व्यक्त गर्छ। जस्तो you ought to read more books, कसैले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने हामीलाई इच्छा लाग्यो भने त्यस्तोलाई डिजायरेबिलिटी भन्छ। She ought to practice a lot, उनले धेरै अभ्यास गर्नुपर्छ। They ought to apologize to her, तिनीहरूले उनीसँग माफी माग्नुपर्छ। यो भनेको हामीलाई मनमा लागेको कुरा। Last expectation with strong reason. Used टुको प्रयोग के के होला ल?
Habit.
वा रिपिटेड एक्सन अफ पास्ट। विगतको जो रिपिटेड एक्सन हुन्छ त्यसमा र ह्याबिटमा हामीले युज टुको प्रयोग गर्छौँ। जस्तो कुनै बेला गर्ने गर्थ्यो कसैले तर अहिले गर्दैन भने यस्तो अवस्थामा used to plus verb one। जस्तो he used to drink alcohol भनेको उसले रक्सी पिउने गर्थ्यो, अहिले गर्छ भने हो त यो होइन, विगतको कुनै कालखण्डमा गर्छ तर अहिले गर्दैन भन्ने पनि।
होइन।
जस्तो he used not to drink alcohol, उसले रक्सी पिउने गर्दैन थियो। युज पछि पनि नट लगाउन सक्छौँ हामीले, did not use to पनि गर्न सक्छौँ, did not use to पनि गर्न सकिन्छ, युज not पनि गर्न सकिन्छ नेगेटिभ बनाउँदा। He used to drink अल्कोहललाई he used not to drink alcohol पनि गर्न सकिन्छ, did not use to drink alcohol पनि गर्न सकिन्छ। त्यस्तै छ है। अर्थात् subject plus used to plus verb one, subject plus verb plus used to plus verb four। यो भनेको के होला? She used to drink wine भनेको उनले वाइन पिउने गर्थिन्। अर्को he is used to drinking wine, यसरी used to plus drink Verb four।
Verb four.
He was used to drinking wine, ऊ रक्सी पिउन एकदम लत परेको थियो। He is used to drinking wine, उसले वाइन पिउन लत परेको छ। यस्तो अवस्थामा युज टु को प्रयोग गरिन्छ। युज टुले कुनै काम कसैले विगतमा गर्ने गर्थ्यो भन्ने हुन्छ। आज मोटामोटी यति गरौँ जस्तो लाग्यो। Any questions?
No, sir.
No, sir.
आज हामीले dare
Yes, sir. Thank you, sir.
To out.
Good night.
Thank you, sir.
Thank you ma'am, thank you so much.
Good night, everyone.
Thank you.
Good night, sir.
हाम्रो के छ होमवर्कहरू हेऱ्यौँ त?
Okay, sir.
Homework हेरिसक्यौँ हामीले?
No, sir.
No, sir. हेरेको छैन।
के गर्ने, कतिवटा छ होमवर्क?
10 वटा।
यो सायद हजुरहरूले गर्नुभएको ठिकै छ होला। There are 5 members in my family. How many members are there in your family? She went with her brother. With whom Sita did go? Sita कोसँग गइन्? He is suffering from fever. How is he? Of course. ल ठिक छ। नाइ उनी घरमा छैन भन्दा नट होइन, नो हुन्छ। No, she is at home. Hasn't Sita gone yet? I have called my brother here. ल ठिकै छ, हजुरहरूले गरेको लगभग मिलेको छ, यति नै राखौँ है त। ल ठिक छ। ल सरिता म्यामले गर्नुभएको पनि यहाँ मिस्टेक केही देखिनँ मैले। होइन, रिता अझै गएकी छैनन् भन्दा 5 नम्बर मिस्टेक रहेछ। Hasn't Rita gone yet? Hasn't Rita gone yet? Does Rita well?
Hasn't
Hasn't Rita gone है त। अरू ठिक छ। सीता कोसँग गइन् भन्ने पनि यहाँ पनि मिस्टेक भएर रहेछ। With whom did Sita go हुन्छ।
त्यस्तै त लाग्दै थियो, बिगारेँ फेरि।
With whom did Sita go? How many members are there? Did you had your lunch? तपाईँले खाना खानुभयो? Did you have हुन्छ अथवा have you had भन्दा पनि हुन्छ। ठिकै छ, यसलाई भोलि हेर्ने कि अहिले टाइम पनि छैन। ल ठिकै छ, आज यति गरौँ, यसलाई भोलि सरस्वती छलफल गरौँला है त।
Okay sir.
Okay, thank you so much.
Okay. Good night.
Bye.
Bye.
Bye bye.